कति खानु, कति सुत्नु? सुरुको एक हप्ताको कोभिड-19 लकडाउन बितिसक्दा सबै मानिसहरूलाई अब लकडाउन सकियो भन्ने लागेको थियो। राति सुत्ने बेला आहा भोलिदेखि सधैँ झैँ हिँडडुल गर्न पाइने हुन्छ होला भन्दै सुतेकाहरूलाई भोलिपल्ट लकडाउन अझै एक हप्ता लम्बिएको समाचारले निराश बनायो। धेत्तेरिका, कति सुत्नु, कति खानु, दिमाग पनि बोधो भइसक्यो यो कोरोना भाइरसको कुराले। यस्ता कुराहरू आजभोलि उखान टुक्का जस्तै भइसके। फेसबुक खोल्यो, सबैले यस्तै कुरा पोस्ट गरेको पाइन्छ। फोन गर्यो, सबैको मुखबाट यही कुरा। दिक्क लागिसक्यो घर बस्दा बस्दा कति सुत्नु कति खानु भन्ने कुरा दोहोरिन्छ। अब तेस्रो हप्ताको लकडाउन पश्चात मानिसहरूले अब त पक्कै लकडाउन खोल्छ भन्ने आशा गरेका थिए, तर कहाँबाट हुन्थ्यो त्यसो? अब त झन 2 हप्ताको लागि लम्बिएको कुराले मानिसहरूलाई छटपट्टि हुन थालेको छ। कसै कसैको श्रीमानले भन्ने गरेका छन्, श्रीमतीको गनगन सुन्नुभन्दा बरु अफिस जान पाए हुन्थ्यो। कोही श्रीमतीहरूले भन्ने गरेका छन्, घर बसेर मेरो श्रीमानले हैरान पारिसक्यो, खालि खानाको परिकार बनाउनु पर्छ उसको लागि। भान्सामा अनि घरको कामकाजमा फिटिक्क सहयोग गर्ने होइन, खानाको अर्डर भने रेस्टुरेन्टमा झैँ गर्ने गर्छन्। म त दिक्क भइसकेँ, चाँडै लकडाउन खुले हुन्थ्यो नि, अफिस जान्थे, ढुक्क हुन्थ्यो, मलाई आराम पनि गर्न पाउँथे। सधैँ नै सासू ससुराको सेवा गरी बसेका बुहारीहरू अहिले यसो भन्छन्, अब यस्तो लकडाउनको बेला जे दियो जति दियो खाए पनि हुने नि, सधैँ एकनास कहाँ हुन्छ र? कतिपय परिवार खाना नपाएर भोकभोकै छन्, आँसुका धारा बगाइराखेका छन्। हामी कहाँ भने 4-5 थरी खानाको परिकार नभए सबैको अनुहार खुम्चिन्छ। उल्टो सासू ससुराले भन्नुपर्ने, बुहारी यो लकडाउनको बेला 1-2 थोक मात्रै पकाउनु, भविष्यमा के हुन्छ थाहा छैन, त्यसैले खानेकुरा सञ्चित गरिराख। यस्तो भन्ने सासू ससुरा पनि होलान्, हुँदै नभएको त होइन नि। केटाकेटीहरूलाई भने खासै मतलब भएको देखिन्न। पढ्न नपर्ने, स्कुल जान नपर्ने भएपछि उनीहरूलाई के चाहियो? घर बसेर मोबाइलमा गेम, टिभीमा सिनेमा आदि हेरी मनोरञ्जन लिइराखेका छन् उनीहरू। एकजना 8 वर्षको बालक भन्छन्, आहा यो लकडाउन अझै लम्बिए पनि हुने नि, मलाई त घर बस्न खुबै रमाइलो लागेको छ। बाबा, आमा, दाजुभाइ, दिदीबहिनी सबैजना प्रायःजसो सँगै बसेर मिलेर काम गरिराखेका छौँ। पालो पालो गरी पकाउने काम भएकोले मिठो मिठो परिकार पनि खान पाइराखेको छु। लकडाउन नहुँदा सबैजना काममा जान्थे र म स्कुलबाट आएर सधैँ काँचो वाइ वाइ खानु पर्थ्यो। साथीभाइसँग पनि फोन गर्न पाइराखेको छु। खालि बाहिर जान पाएको छैन, खेल्न पाएको छैन साथीहरूसँग अहिले। लकडाउनमा बसेर सृजनशील कामहरू गरेर बस्ने पनि धेरै छन्। कोही नयाँ गीत लेखेर गाउने, कोही आर्ट गर्ने, कोही योगा र मेडिटेसन गर्ने र भिडियो मार्फत सिकाउने, अनि कोही चाहिँ किताब लेख्ने आदि आदि। यस लकडाउनले धेरैलाई जीवनको महत्त्वबारे आँखा खुलाएको छ। आम जनतालाई यस दुःखको घडीमा राहत दिन र पुर्याउन भलिन्टियरहरू, संस्थाहरू जुटिरहेका छन्। नेपाल सरकारको भने लकडाउनलाई कसरी अझै बढाउने भन्नेतिर बढी सोचाइ भएको देखिन्छ। लकडाउन खुलेपछि के गर्ने भनी सोद्धा कसैले भने, म देशको कुना कुना घुम्न जान्छु, ट्रेकिङ पनि गर्छु। अर्कोले भने, सबैभन्दा पहिले त म लामो सास फेर्ने हो, साथीभाइ भेट्ने हो। कोही भन्छन्, अधुरो काम पुरा गर्नतिर लाग्ने छु। एउटा युवकले भने, मस्त गर्ने हो, सबैभन्दा पहिले गर्लफ्रेन्डलाई भेट्छु। अर्को युवकले कुरा थप्यो, डिस्कोथेक जाने, नाच्ने र नचाउने। एक महिला भन्छिन्, ब्युटी पार्लर जान्छु, रूप रङ कुरूप भएको छ जान नपाएर।
कपाल पनि रङ्गाउनु छ, नङ पनि बनाउनु छ आदि आदि। केही पुरुषहरू भन्छन्, कपाल लामो भएको छ, घरमा श्रीमती छोराछोरीहरूलाई काट्न दिउँ, टाटेपाटे काट्लान् भन्ने डरले नकाटी बसेको। अब लकडाउन खुलेपछि बल्ल सलुन गई बाबरसँग कपाल कटाउँछु। लकडाउनमा सरकारी जागिर खानेहरूलाई घरमा बसी बसी तलब पाकिरहेकोमा खुसी थियो। अब लकडाउन खुलेपछि के गर्ने भन्दा भन्ने गरेका छन्, उही काम त हो, काम गर्ने आज भोलि नै सकाउनु पर्छ भन्ने छैन। सबैलाई थाहा भएकै कुरा हो त। डेस्कमा नेपाली टोपी राखी बाहिर घाम ताप्दै चिया पिउने र गफ गर्ने त सरकारी अफिसको दिनदिनैकै रुटिन हो नि। केही बुद्धिजीवीहरू भन्छन्, हाम्रो अर्थतन्त्रलाई प्रवर्धन गर्ने हो। आखिर अर्थतन्त्र कमजोर भए जनताको स्थिति पनि कमजोर हुन्छ। यही कुरा सरकारले किन सोच्दैन? एक युवकले रिसाएर भने। एक युवती भन्छन्, म त सबैभन्दा पहिला मेरो प्यारो बोयफ्रेन्डलाई भेट्न जान्छु। घरबाट उसँग कुरा गर्ने मौका पाएको छैन। सधैँ कोही न कोही मेरो वरिपरि हुन्छन्। ल, यो लकडाउनले साह्रै बोर गरेको छ। यस्तो स्थिति कहिले नदोहोरियोस् भनी कामना गर्दछु। यस्तै भन्नेहरू धेरै छन्। म पनि अब बाई भन्नु पर्यो। लकडाउन सधैँको लागि खुलेपछि भेटौँला अनि धेरै कुरा पनि गरौँला। नमस्ते, धन्यवाद।